यर्मिया 15 अध्याय। तब परमप्रभुले मलाई भन्नुभयो, मोशा र शमूएल मेरो सामुन्ने खडा भए तापनि यस जातितिर मेरो मन फर्कने छैन। तिनीहरूलाई मेरो सामुन्नेबाट निकालिदे, तिनीहरूलाई जान दे। अनि हामी कहाँ जाउँ भनेर यदि तिनीहरूले तँलाई सोधे भने तैँले तिनीहरूलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, मृत्युको लागि लेखिएका भए मृत्युमा नै, तरबारले मारिनेहरू तरबारतिर जाउन्, भोकले मर्नेहरू भोकले नै मरुन्, कैदमा लगिनेहरू कैदमा नै जाउन्। म तिनीहरूको विरुद्धमा चार किसिमको सर्वनाश गर्नेहरू पठाउनेछु, परमप्रभु भन्नुहुन्छ। मार्नलाई तरबार, तानेर लैजानलाई कुकुर, आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरू चाहिँ निल्न र नाश गर्नलाई। यहूदाको राजा हिजकियाको छोरो मनश्शेले यरूशलेममा जे गरेको थियो त्यसैको कारण म तिनीहरूलाई पृथ्वीका सारा राज्यहरूमा एक घिनलाग्दा कुरा तुल्याउनेछु। हे यरूशलेम, कसले तँलाई टिठ्याउने? तेरो निम्ति कसले शोक गर्नेछ? तिमीहरू कस्ता छौ भनी सोध्नलाई को अड्नेछ र? तैँले मलाई त्यागेको छस्, परमप्रभु भन्नुहुन्छ। तँ पछि नै हट्दै रहन्छस्, यसैले मैले मेरो हात उठाएर तँलाई सर्वनाश गर्नेछु। म तँमाथि अझ टिठ्याउन सक्दिनँ। म तिनीहरूलाई देशका सहरहरूका मूल ढोकाहरूमा नाङ्लोले निफने झैँ निफन्नेछु। म मेरो प्रजामाथि शोक र सर्वनाश ल्याउनेछु, किनकि तिनीहरूले आफ्नो चाल बदली गरेनन्। म तिनीहरूको विधवाहरूको सङ्ख्या समुद्रका बालुवाको सङ्ख्याभन्दा धेरै बनाउनेछु। मध्य दिनमा तिनीहरूका जवान मानिसहरूका आमाहरूका विरुद्धमा एउटा सर्वनाश गर्नेलाई ल्याउनेछु। शोक र त्रास एक्कासी म तिनीहरूमाथि ल्याउनेछु। 7 जनाकी आमा बेहोस भई मर्नेछ। दिन छँदै त्यसको सूर्य अस्ताइहाल्नेछ। त्यो अपमानित भई लाजमा पारिनेछ। तिनीहरूमा बचेकाहरूलाई चाहिँ म तिनीहरूका शत्रुहरूको सामु तरबारले काट्न लाउनेछु, परमप्रभु भन्नुहुन्छ। हाय मेरी आमा, किनकि तपाईँले मलाई जन्म दिनुभयो। म जस्तोलाई जोसँग सारा देश झगडा र विवाद गर्छ। मैले न त ऋण दिएको छु न ऋण लिएको छु, तापनि सबैजना मलाई सराप्छन्। परमप्रभुले भन्नुभयो, निश्चय नै म तँलाई एउटा राम्रो अभिप्रायले छुटाउनेछु। निश्चय नै म दुःख र सङ्कष्टको समयमा तेरो शत्रुहरूलाई तँसँग बिन्ती गर्न लाउनेछु। के एकजना मानिसले फलाम भाँच्न सक्छ र? उत्तरको फलाम वा काँसालाई? तिमीहरूको देशभरि आफ्ना सबै पापहरूले गर्दा तिमीहरूका धन सम्पत्ति र तिमीहरूका भण्डारका माल सित्तैमा म लुटको माल झैँ बाँडिदिनेछु। म तिमीहरूलाई आफैले नचिनेको देशमा आफ्ना शत्रुहरूको कमारा तुल्याउनेछु, किनभने मेरो रिसले एउटा आगो सल्काउनेछ जो तिमीहरूका विरुद्धमा निरन्तर जलिरहनेछ। हे परमप्रभु, तपाईँ बुझ्नुहुन्छ, मलाई सम्झनुहोस् र मेरो वास्ता गर्नुहोस्। मेरो निम्ति मलाई सताउनेहरूसित बदला लिनुहोस्। तपाईँ धैर्यवान हुनुहुन्छ, मलाई नलैजानुहोस्। तपाईँको खातिर मैले कति गाली सहेँ, सो सम्झनुहोस्। जब तपाईँका वचनहरू आए, ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। मोजमज्जा गर्नेहरूको झुन्डमा म कहिले बसिनँ, न त तिनीहरूसँग मैले हर्ष मनाएँ। म त एक्लै बस्थेँ, किनभने तपाईँको हात ममाथि थियो र तपाईँले मलाई क्रोधले भरिदिनु भएको थियो। मेरो दुःख किन थामिँदैन र मेरो चोट किन कष्टकर र निको नहुने भएको छ? के तपाईँ मेरो लागि धोका दिने खोला झैँ, पानी नआउने मुहान झैँ हुनुहुनेछ?
यसै कारण परमप्रभु येशू भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने तँ छस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। म तँलाई यस प्रजाको निम्ति काँसाको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। तिनीहरू तेरो विरुद्धमा लडाईँ गर्नेछन्, तर तँ माथि विजय हुने छैनन्, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु, परमप्रभु भन्नुहुन्छ। दुष्टहरूका हातदेखि म तँलाई बचाउनेछु र निठुरहरूका पन्जादेखि म तँलाई छुटाउनेछु।